प्लेनमा कि गाडीमा?
गाडीमा सर, प्लेन गाडीमा 3 दिन लाग्छ।
ए।
3 दिन। यहाँबाट अहिले गाडी बस्यो भोलि कोलपुर।
गोलपुर।
कोलपुरबाट 2 दिन उता लाग्छ।
त्यहाँबाट गाडी पाउनुहुन्छ कि हिँड्नुहुन्छ?
पाइन्छ पाइन्छ गाडी।
ए, यहाँबाट त्यहाँसम्म पुग्दा 3 दिनमा ठ्याक्कै तपाईँलाई गाडी भाडा मात्रै कति लाग्छ?
6000।
ए, 6000।
हजुर।
ए, भनेपछि प्लेनमा जाँदाखेरि त डबल लाग्ला कि?
ए, प्लेनमा त अब हामी प्लेन पाउँदा पनि पाउँदैनौँ, 18-19 हजार।
ल खानु खानु, केही छैन। कालीबहादुर चाम्लागाई बुवा, आज तपाईँले मलाई खुसी दिनुभयो, मेरो आँखाबाट आँसु आयो।
हजुर।
तपाईँ कहाँको मान्छे, कहाँ जन्मिनुभयो, के गर्नुभयो? आज तपाईँसँग भेट्न पाउँदा साह्रै खुसी लाग्यो मलाई। छोरा हुनुहुन्छ?
जुम्लै छ।
हुनुहुन्छ।
हजुर।
त्यहाँ के हुन्छ खास गरेर विशेष त्यहाँको मानिसहरूले के गर्नुहुन्छ? मतलब व्यापार व्यवसाय, खेती किसानी, इन्डिया जाने?
हजुर, कोही इन्डिया जान्छन्, कोही खेती किसान गर्छन्। अब 2 महिना 3 महिना जान्छन्, फेरि आएर खेती।
होइन, अनि त्यहाँको जीवनयापन सहज छ? खुसी छन् मान्छेहरू?
पहिलाभन्दा अहिले खुसी छन् सर।
पहिलाभन्दा अहिले खुसी छन्?
पहिला त बाटोघाटो थिएन, विकट ठाउँ, केही थिएन। अहिले चामल गयो, सब गयो, अहिले त्यहाँ पाउँछ।
अनि तपाईँले ज्ञानेन्द्र बहादुर शाहीलाई देख्नु भएको छ त नजिकबाट?
किन नदिने, उसको बुवा र म एकै साले आउँ सर। उसको बुवा पोहोर बित्यो।
ए हो?
पोहोर माघमा। अहिले माघ वर्ष दिन भयो। ऊ त हाम्रै छोरा बराबरको।
ए, कुरा हुन्छ भेट्दाखेरि कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ?
हुन्छ, नाइ नाइ, हुन्छ हुन्छ।
ए, बोल्नुहुन्छ आम मानिस त्यहाँका मान्छेहरूसँग यसरी?
हजुर हजुर।
ए, उहाँ त जित्नुभयो नि।
हजुर, दुईपटक जित्यो।
अब पनि फेरि पनि जिताउनु पर्छ कि कसो?
हो।
त्यस्ता मान्छे चाहिन्छ हामीलाई, चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ।
त्यस्तो मान्छे जुम्लामा कोही छैन सर।
तपाईँ आफै चाहिँ खुसी हुनुहुन्छ त?
खुसी छौँ सर, के गर्नु, यो बेला पढिएन।
पढाइ ठुलो कुरा हुँदैन, पढाइलाई त्यस्तो मान्नु पर्दैन, पढेर पनि केही हुँदैन। त्यसो पढाइ छैन भनेर दुःख मान्नु पर्दैन। तपाईँको बच्चा परिवारले पढिहाले नि त, छोरीहरूले नातिहरूले अलिअलि पढेनन् र? पढे नि। जीवन पढाइ नै होइन, जीवन त तपाईँले अहिले गरेर काम हो नि त। यो काम गर्न सक्नु, क्षमता लिनु, तपाईँको सोच आउनु, विचार चाहिँ राम्रो हुनु चाहिँ राम्रो कुरा हो। केही गर्छु भन्ने हुटहुटी लागिरहनु पर्छ नि। तपाईँलाई लागेर त यहाँसम्म यत्रो गर्नुभयो होइन र?
हजुर, चिया कहाँ टोपी बिकाएपछि चिया खान पाइएला।
हुटहुटी लाग्यो। अब तपाईँ यो नगरे भए आज मसँग भेट्नुहुन्थ्यो त यहाँ?
हुँदैन।
हँ? त्यसैले
मौकाले भगवान्ले भेटाए।
हो, त्यही भएर त मैले भनेको त्यो पढेर जानेर भयो भए त तपाईँ यहाँ आउनुहुन्न थियो होला, कहाँ पुग्नुहुन्थ्यो?
यो सर आज तपाईँले दिएको मैले खानु यसमा लेखेको थिएँ मेरो।
हो।
उता गइएको थिएँ म, हजुरले बोलाउनु भयो, टोपी लिइदिनु भयो, यो खाऊ भन्यो, यो मेरो यहाँ आज खाने सानामा लेखेको हजुरको मेरो भेट हुने।
मलाई पनि तपाईँप्रति भेटेर धेरै खुसी लाग्यो।
हजुर।
मलाई पनि आँखाबाट आँसु आयो है।
के?
ल फेरि त तपाईँलाई होला नहोला, तपाईँको व्यापार व्यवसाय बढोस् है त। फेरि मौका मिल्यो भने तपाईँलाई फेरि पनि खाजा खुवाउन पाऊँ।
हजुर।
कट्ठै तिम्रो जय कल्याण। कहाँ खान पाउने थिएँ, यति महँगो। 100 रुपियाँ भए भात खान खुसी लाग्थ्यो सर, नास्ता केही खाँदैन थिएँ म, त्यसै हिँडिजान्थेँ। पैसा भए नास्ता खानु, अब 100 रुपियाँ भए भात दुईजना तरकारी ल्याएर भात खानु।
तर जे गरिरहनु भएको छ खुसी हुनुपर्छ है। मलाई यो पुगेन, मलाई यो भएन भन्ने होइन। बाटोमा हिँड्नुहोस्, तपाईँले राम्रा मान्छे पनि देख्नुहुन्छ के, सबै नराम्रा हुँदैनन्। तपाईँको मन सफा हुनुपर्छ। तपाईँको मनमा लोभ जाग्यो भने चाहिँ तपाईँले दुःख पाउनुहुन्छ फेरि।
हो,
लोभ चाहिँ नजगाउनुहोस् है। जसले जे दिन्छन् जति गर्छन् त्यतिमा चुप्पो लाएर ढुक्क भएर हिँड्नुहोस्। तपाईँ 74 वर्ष हुनुभयो होइन, अब के नै छ र भन्नुहोस् त बाँकी?
केही छैन सर अहिले।
अब त हामी यहाँबाट बिदा हुने समय भएन भन्नुहोस् त। तपाईँ बिदा हुनुभयो भने के लानुहुन्छ र? केही लानुहुन्न, छोडेर जानुहुन्छ सम्झना मात्रै।
दे तिम्रो जय होस्, खयो ईश्वर भगवान्ले केही दिएछन्, केही रक्ष होस्। मेरो आत्मा पुरा हजुरले गर्नुभयो, हजुरको ईश्वर भगवान्ले हेरन्।
होइन, यो सबै लेखन त हो।
लेखन त हो सर। म उता गइए थिएँ, नानी गइन्, बुवा टोपी भनिन्, टोपी नापे तर ठ्याक्कै भयो। यता बोलाइ आएँ, हजुर यता भेट भयो कट्ठ भगवान् जस्ता मान्छेलाई।
हस्।
त्यो खयो कट्ठ म हजुरको न भगवान्ले दिनेवाला उयो भगवान् हुन् सर।
हो, भगवान्
अहिले भेट गरेँ सर, के हुने दे त अब लागेँ।
लाग्ने मल्लिका, यसो हामीलाई एउटा भिडियो खिच्नु त यतिकै।
हजुर, अब लाग्यो। हजुर
हामी दुईजनाको यता आउनु, यता आउनु, हामी एउटा भिडियो खिच्ने त।
हजुर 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 हजुर
आज मैले एकजना जुम्ला सिन्जालीलाई मेरो बुवा बराबर मान्छेलाई भेटेँ, खुसी लाग्यो।
हजुर
केही गर्न नसक्ने कमसेकम यस्ता मान्छेको आशीर्वाद लिन पाएँ, खुसी।
गर्नुभयो, सहयोग गर्नुभयो, मौन सब खुवाउनु भयो सर तपाईँ त्यस्तै।
हस्, फेरि पनि यस्तै यस्तै मानिसहरू चाहिँ भेट्नु पाऊँ,
हजुर
सकेको एउटा खाजा भए पनि एउटा चिया भए पनि खुवाउन पाऊँ।
हजुर।
हस्, ल राखिदियो, राखिदियो।